पर्यटन व्यवसायीहरूले सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्न दिन सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायीहरुका सबै छाता संगठनहरुले सोमबार काठमाडौंमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी सेफ्टी प्रोटोकलको आधारमा सेवा दिने गरी सम्पूर्ण पर्यटन गतिविधि गर्न दिन माग गरेका हुन्। देशमा सभा, विरोध, जुलुस लगायतका कार्यक्रमहरू दैनिक रूपमा भइरहँदा कोरोना संक्रमणको जोखिम नहुने तर विदेशी पर्यटक नेपाल घुम्न आउँदा जोखिम हुने कुरालाई नमान्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदीले देशमा दिनहुँ विरोध प्रदर्शन हुँदा कोभिडको जोखिम हुँदैन भने विदेशी पर्यटकलाई सहजै नेपाल आउन दिँदा पनि कोभिड संक्रमणको जोखिम नहुने बताएका छन्। PCR report negative भएका र कोभिड खोप लगाएर नेपाल आउने विदेशी पर्यटकहरूलाई निर्बाध घुम्न दिनुपर्ने अध्यक्ष सुवेदीले माग गरेका छन्।
यो अवस्थामा विदेशी पर्यटक नेपाल आउँदा कसरी कोभिड सर्छ? यो अलिकति विवेक र बुद्धि त नेपाल सरकारले सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो।
Nepal Association of Tour and Travel एजेन्ट्सका अध्यक्ष अच्युत गुरागाईले पर्यटन व्यवसायीहरूले पटक पटक आफ्ना मागहरू सरकारसँग राख्दा समेत सरकारले सुनवाई नगरेको गुनासो गरेका छन्। 72 घण्टाको PCR report लिएर आउने विदेशी पर्यटकहरूलाई अनिवार्य 5 दिनको क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान हटाइनुपर्ने, अनलाइन र अराइभल भिजा तथा विदेश स्थित नेपाली दूतावास वा नियोगहरूबाट भिसाको व्यवस्था पूर्ववत रूपमा सुचारू हुनुपर्ने, विमानस्थलमा कोभिड जाँच मेसिन राखेर परीक्षण गर्ने व्यवस्था गर्नुपर्ने, कोभिड विरुद्धको खोप अग्रपंक्तिमा रहेर काम गर्ने पर्यटन व्यवसायी र पर्यटन श्रमिकलाई पनि उपलब्ध गराउनुपर्ने उनले माग गरेका छन्। यस्तै नेपाल र चीन बीचको सीमा नाकाहरू यथाशीघ्र खोल्नुपर्ने, भारत र चीनतर्फको सिमानाबाट भित्रिने सवारी साधनलाई निर्बाध रूपमा आउन पाउनुपर्ने र कोभिड खोप लगाएर घुम्न आएका सबै पर्यटकलाई निर्बाध रूपमा घुम्न दिनुपर्ने आफूहरूको माग रहेको अध्यक्ष गुरागाईले बताए।
कोरोना विरुद्धको भ्याक्सिन पुरा मात्रा लगाइसकेका पर्यटकलाई सहज निर्बाध रूपमा चाहिँ नि घुम्न आउनु दिनुपर्ने।
पर्यटन व्यवसायीहरूले कोभिडबाट सबैभन्दा बढी क्षति भएको पर्यटन क्षेत्रका पर्यटन व्यवसायीहरूले अहिलेसम्म पुनर्कर्जा कोषको सुविधा लिन नपाएको गुनासो समेत गरेका छन्। सरकारले राहतको रूपमा कोष निर्माण गरे पनि पहुँच हुनेहरूले मात्रै सुविधा पाएको तर साना पर्यटन व्यवसायीहरूले अहिलेसम्म कुनै सुविधा पाउन नसकेको पर्यटन व्यवसायीहरूले बताएका छन्।